6 वर्षमा आज फर्स्टचोटि मैले मौका पाएँ। कर्निच, आबुधाबी कर्निचतिर छु। निकै रमाइलो। दिउँसो भन्दा त यहाँ चाहिँ नि यति क्राउड छ कि लाइक वर्षभरिको मान्छे एकैचोटि जम्मा भएको जस्तो। बच्चाहरूलाई फुलफिल इन्जोयमेन्टको लागि चाहिँ नि छुट दिइरहेको छ होइन, इन्जोय गरेर आजको दिन भनेर। एभ्री इयर यस्तो हुन्छ होइन, लाइक हाम्रो चाहिँ नि देशमा चाहिँ होली खेलिन्छ नि त्यस्तै के। रातिको 7 बजेको छ, जाडोको बेलामा। बच्चाहरूलाई फुल इन्जोयमेन्टको चाहिँ नि वातावरण। यो चाहिँ बाटोभरि रातभरि हुन्छ होइन, बच्चाहरू पुरै प्ले गरिरहेको हुन्छ। आजको लागि चाहिँ प्लिज don't mind है, यही म्युनिसिपालिटीलाई र चाहिँ नि यो जति पनि ग्रिनरीको चाहिँ नि कुराकानी गरिन्छ होइन, आजको लागि चाहिँ नि अलिकता गाह्रो हुनेवाला छ। आजभन्दा पनि अब हप्ता दिनको लागि मात्रै हो। यहाँको गभर्मेन्ट चाहिँ यति बाटो छ कि आज रातभरि फोहोर भएको बिहान 4 बजेसम्म चाहिँ यिनीहरूले क्लियर, किनकि 24/7 मान्छे खटिरहेका हुन्छन् होइन। सो अब हामीले हेरिन्छ कि कुनै दिन पनि यो हरियो परी हुने ठाउँ चाहिँ नि आज चाहिँ नि यो प्रकारले हिँड्छ है। यो हरियो परी हुने ठाउँमा चाहिँ नि पुरै मान्छेहरू हिँडेर चाहिँ नि मारिदिइसकेका हुन्छन्। र आजको भोलि नै यहाँ चाहिँ नि कुन नयाँ फुल पौधा कुन के लगाउने हो त्यो डिसाइड गरेर भोलि नै फेरि यिनीहरूको चाहिँ नि नयाँ पौधा लगाउने होइन, फुल लगाउने कार्यक्रम सुरु भइरहेको हुन्छ। यति फोहोर छ कि यो फोहोर चाहिँ नि नेपालमा भएको भए I don't think so कि एक दिनमा क्लियर हुनसक्छ, तर यिनीहरूले 2-4 घन्टामा क्लियर गरिदिन्छन्, किनकि 24 घन्टा मान्छे खटाइरहेको हुन्छन् के। डिजाइन पुरैतिर छ होइन। आजको दिनमा चाहिँ नि पुरै बन्दोबस्त, खासै स्पेसली त्यो के अरे उसको लागि होइन, यो मनाइराखेको छ त्यसको लागि हो। ल इभन मलाई पनि परेको अवस्था। यो चाहिँ कस्तो भन्दाखेरि लाइक हाम्रो ह्याप्पी बर्थडे सर्डेमा चाहिँ नि प्लेइङ गरिन्छ नि, हो त्यसको लागि हो है। सो फुलफिल इन्जोय बच्चाहरूको तर्फबाट, बच्चा बुढा सबैजना मिसिरहेको हुन्छ यसमा चाहिँ है। स्पेसली केटीहरू भन्दा पनि हुन्छ। गाडीको हालत यस्तो हुन्छ ल, ए गाडी, तर चाहिँ नि यो रोडको हालत हेर्नु होइन, यो बिहानसम्म चाहिँ एकदम सफा हुन्छ, रातभरि मान्छे खटिरहेको हुन्छ सफा गर्नको लागि। बिहानसम्म चाहिँ निको भइसकेको हुन्छ। यो बच्चाहरू चाहिँ खेलिराखेको हुन्छ। गाडीको हालत यही प्रकारको हुन्छ, तर चाहिँ नि एउटा राम्रो हो, त्यो गाडी चाहिँ नि यति खासै नराम्रो हुँदैन। र हाम्रै पुलिस देख्न मिल्छ होइन, ठाउँ ठाउँमा हरेक कुनामा पुलिस तैनात हुन्छन्। यिनीहरूले चाहिँ नि अब कसैले रुल रेगुलेसन तोडेको छ भने आजको लागि त अलिकति छुट चाहिँ हुन्छ नै अवश्य होइन, कि बाटोमा यसरी हिँड्न पाइन्छ। अरू दिन चाहिँ 400 दिरामको फाइन लाग्छ, आज चाहिँ बाटोमा हिँड्न पाउँछ। तर पनि अब कोही रुल रेगुलेसन तोडेछ र बाटोमा चाहिँ नि यस्तै खेल्दै हिँडिरहेछ हो यसरी गरी त उसको लागि चाहिँ अलिकति पाबन्दी हुन्छ, त पुलिसले रोक्छ, त्यति हो। खासै अब यस्तै हुने गर्छ होइन। यो चाहिँ नि युएईको नेसनल डे हो। नेसनल डेमा चाहिँ नि अहिले रातिको लगभग 8 बज्न थालेछ, राति 2 बजीसम्म लगभग यस्तै हुन्छ यो होइन। सो गाइज अगेन होइन, फेरि पनि 6 वर्षमा पहिलोचोटि युएईमा होइन समय पाएको अवस्था नेसनल डेमा। न त चाहिँ नि म होटेल हाउसकिपिङबाट बिलोङ गर्छु। जतिखेर चाहिँ नि दुनियाँ संसार एकदमै फ्री हुने गर्छ त्यतिखेर हामी एकदम बिजी हुने गर्छौँ होटेल लाइन होइन, सबैलाई थाहा नै होला यो। सो त्यही अनुसार आज चाहिँ नि हल्का इन्जोयमेन्ट गर्न र चाहिँ नि नेसनल डेको लागि चाहिँ नि म यो अबुधाबीको कर्निजमा चाहिँ निस्किरहेको छु। फुल फिल इन्जोयमेन्ट होइन। अहिले 8 बजी छ रातिको, यो अहिले चाहिँ 8 बजी छ, राति लगभग 2 बजीसम्म चाहिँ नि यही माहौल हुन्छ यहाँको होइन। माहौल फेरि यो सानोतिनो माहौल होइन। नर्मल डेमा चाहिँ नि यहाँ भनौँ न 1 किलोमिटरको आधारमा चाहिँ 10 जना भेट्छ होला, अहिले 1 मिटरको आधारमा 10 जना भेटिन्छ। यति बिजी हुन्छ कि यो क्राउडले होइन। ट्राफिक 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 गाई ट्राफिक, यो राति 2 बजीसम्म यस्तै हुन्छ। र चाहिँ नि यो कर्निज होइन, अबुधाबी कर्निज भनेको राति लगभग 1-2 बजीसम्म यस्तै फुल प्याक हुन्छ है। फुल अफ रमाइलो, स्पेसली यहाँको लोकल बच्चा टिनेज होइन केटाकेटीहरूले चाहिँ नि फुल इन्जोय गर्छन्। र त्यो इन्जोय भनेको लाइक हाम्रो होलीको जस्तो हो होइन, बुरा नमानो होली भने जस्तो के। गाडीको हालत यस्तो हुन्छ होइन, ए छरिराखेको हुन्छन्। रोडको हालत यस्तो हुन्छ है, पुरै झिलमिल छ है, दसैँ तिहार चाड तिहार लगाएको जस्तो है। ठाउँ ठाउँमा हाम्रो के अरे यहाँ युएईमा पुलिसहरूको खासै हर 100 मिटरमा I think पुलिसहरू हुन्छन्। बिचरा उनीहरूले चाहिँ नि यो नेसनल डेमा पनि छुट्टी पाएको हुँदैनन्। Thanks for UAE government है, एकदमै सुरक्षित गरिरहेको हुन्छन्। अब कता केही सानो घटना भए पनि उनीहरूलाई स्ट्रिक्टली एक्सन लिइरहेको हुन्छन्। बाटोको हालत यस्तो छ। यो बाटो भनेको बिहान 4 बजीसम्म फेरि क्लियर गरेर छोडिदिन्छ यिनीहरूले। एउटा 4वटा गाडी एक लाइनमा छोडिदिन्छन्, त्यो गाडीले चाहिँ नि सोर्दै वाइप गर्दै के अरे भ्याक्युम गर्दै र पानी छोड्दै र सकिङ गर्दै हिँडिरहेको हुन्छ। अलराइट, यतातिर अर्को रमाइलो चलिरहेछ केटाकेटीहरू। यतातिर अर्को रमाइलो छ भन्दाखेरि चाहिँ नि होइन, यतातिर अर्को रमाइलो छ भन्दाखेरि उसले चाहिँ नि पछाडि जाऊ भन्यो होइन। यतातिर अर्को रमाइलो छ भन्दादेखि नि यतातिर छुट्टै अर्को रमाइलो छ यहाँतिर होइन। यो जो बेचिरहेछ उसले यही हो खेल्ने भनेको। यहाँ चाहिँ नि नोक्सान खासै दिँदैन होइन, फोहोर चाहिँ फोहोर गर्छ, नोक्सान चाहिँ दिँदैन। तर पनि अब सफा गर्न चाहिँ नि सजिलो हुन्छ। त्यही हाम्रो नेपालको बर्थडेमा चाहिँ नि चलाउने जस्तै है। वा यो नयाँ लुक आयो, केटाले छोरै हिँड्ने मलाई।
ओके, यो भनेको रेड लाइटको अवस्था होइन। रेड लाइटको अवस्था यस्तो छ किनकि रेड लाइट खुलेको एकचोटि खुलेकोमा दुई चारवटा गाडी बाइक अरू पारै हुन सक्दैन होइन, यति गाह्रो छ के। सो म खासै क्राउड हुने ठाउँमा चाहिँ जान सक्ला जस्तो चाहिँ छैन, किनकि त्यहाँ गयो भने फर्किने त्यतिकै टाइम लाग्छ। मलाई यहाँ डुलेको नै अहिले लगभग 40 मिनट भइसक्यो। सो यो चाहिँ नि क्राउड हो। ओके, यो चाहिँ क्राउड हो। रमाइलो लाग्छ भने आउँदा हुन्छ गाइज होइन, रमाइलो लाग्दो भने नआउँदा हुन्छ। It's feel like Holi खेलेको जस्तो फिल भएको अवस्था, होली खेलेको जस्तो फिल भएको अवस्था होइन। ल जन्मदिन बर्थडे सर्डे मानेको जस्तो अवस्था हो। रमाइलो छ जे होस् होइन। बच्चाहरूले चाहिँ नि सानो बुढो केटाकेटी केही हेर्दैन होइन। सो र अर्को कुरा यो चाहिँ नि युएईमा मात्रै होइन, गल्फको चाहिँ नि म्याक्सिमम् कन्ट्रीहरूमा चाहिँ नि यसरी नै सेलिब्रेसन गरिन्छ। यिनीहरूको हाम्रो जस्तो दसैँ चाड तिहार चाहिँ कन्टिन्यू आइराख्दैन होइन। नेसनल डे भनेको चाहिँ नि अब एकदमै ह्युज नेसनल डे एउटा, र अर्को भनेको बर्थडे बवाल ह्युज मानिन्छ यहाँ चाहिँ नि। यहाँ र यहाँको गभर्मेन्ट चाहिँ नि यस्तै मान्छ भने क्राउड। यतिखेर सबभन्दा धेरै परेसान हुने भनेको पुलिसहरू हो। जतिको पुलिस चाहिँ नि नर्मल डेमा लाग्छ त्योभन्दा आजको दिनमा चाहिँ नि 100 गुणा बढी लाग्छ। यही भरिमा चाहिँ नि यस्तो इन्जोयमेन्ट ठाउँ ठाउँ भइरहेको हुन्छ। सो यिनीहरूले चाहिँ नि फुल अफ इन्जोयमेन्ट गरिरहेको हुन्छ। युएईको 53 इयर्समा चलिरहेको छ यो। ल ठिकै छ। म चाहिँ नि हिँड्दा हिँड्दै अहिले कर्निसको बिचमा होइन, लगभग 4 किलोमिटर हिँडेर चाहिँ नि म कर्निसको बिचमा आइसकेँ। अब यहाँको क्राउड भनेको अलिकति बढी नै छ फेरि। हेलो, यहाँको क्राउड भनेको अलिकति बढी नै छ फेरि होइन, अरूभन्दा, अरू ठाउँभन्दा। नदेखेको होला चाहिँ नि यहाँ चाहिँ नि उसमा के अरे भिडियोमा, तर बिलिभ मी यहाँको क्राउड चाहिँ नि यति बढी छ। यहाँ चाहिँ नि कस्तो छ भन्दाखेरि मान्छे यहाँ बाहिर नअटाएर बिचमासम्म छ कि। मान्छेहरू बाहिर नहटाएर बिचमासम्म छ। यति उज्यालो नदेखेला पनि होइन, तर चाहिँ नि यहाँ के कुरिरहेछन् भन्दाखेरि यहाँ अहिले फायर क्र्याकर हुन्छ कि बाहिरको माथिको चाहिँ नि क्र्याकर हुन्छ कि, त्यसलाई कुरिरहेछन्। ल अलराइट, हामी कुरिरहेको भने यसैको लागि हो।
সময় আমরা পানির তুলতে মারে খুব
না মারে গত বছর না মারে দেন না ভাই।
রুরুতুন সাহায্য গত বছর না ছিল তো।
তো গত বছর এটা ছিলাম আজ সবার সারবেন না ইয়া।
আর আল্লাহ নোয়া ছিল গত বছর, আল্লাহ গত বছর টাটকে বাদ না নোয়া ছিল।
তো আসলে নোয়াছিলাম কি?
আর গাড়িত করে আসছিলাম গত বছর,
ও ভাই, গত বছর গাড়ি দিলে আসলে নোয়াছিলাম না ভাই, ইন্দি ভাই কুমিরে তোমার বেখন আমার বেশি দি ভাই।
গত বছরের আগের বছর I এন্দা আসছিলাম টাটকে বাদ না দিনে দিনে রাতে I ন বাইরে হই। ইয়ার পরদিক গত বছর হইল দি I আর ওয়াই জল হলো গাড়িত করে মাঝে দি। তোমার ভুল হর না, তোমার ভুল গত বছর তাতে মাছ নাই তোমার লোন আসছিলাম I
না মারে ভাই, না মারে না মারে আসিলে ভাই,
ভুল হতো তোমার
ওনারা আসিলে না ভাই, আর ইন্দে দেখা কি ভাই।
জানুয়ারি আল্লাহ আসছিলাম,
তোমার ওখানে গিয়ে ইয়া তো করে দিত না ভাই, ইতারা শুদ্ধি নতুন লাইনে না চলে।
কারণ আর তাতে মাছ নাই দিন আর পাঁচজন আসছিলাম, আর পাঁচজন আসছিলাম গাড়ি, আর পাঁচজনের গাড়ি মধ্যে আর যাইতে চাইলাম না, না যাইতে আবার গাড়ি ব্যাগ করে আবার আস্তে আস্তে অন্তি আস্তে আস্তে
புடிக்க முடியாது.
10 মিনিট মারিব না, 10 মিনিট মারিব।
राइट, आएको चाहिँ यसैको लागि थियो मेन।
স্টপ আছে তো ভাই, মানুষ কি চাইতেছে,
कहिले चाहिँ नि हेर्न नपाएको खासै राम्ररी आज हेऱ्यो।
মানুষ কাজ দিতে বন্ধ করে রাখছে, কাজ দিতে।
মানে বুঝতে যারা আছে তারা এখন তারা আবার মানে এখন যারা বুঝতে তারা এখন তারা
জিয়ান সিয়ান রে।
এই বুড়ি তার মানুষ আস্তে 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 যাই।
চেষ্টা করে একটু 10 মিনিট এতক্ষণ লম্বা বাজার মারি মাহফিলে তো না দিল।
না, 10 মিনিট তারা তো শুধু নেতা কলা ফুজিতে ফুজিতে শেষ, জায়গা মারি মারতে মারতে শেষ।
अलराइट, म थिएँ कर्निचको सी साइडमा, अहिले म छु यहाँ पार्क साइडमा। सी साइडमा मान्छे इन्जोय गरेको थियो भने पार्क साइडमा पनि सेम थिङ छ होइन। हाँसको बच्चा, हाँसको बच्चा पनि रहेछ भने। ल ठिक छ, आजको लागि यति नै गाइस। अब म चाहिँ थाकेको अवस्था, अब रुम जाने। So happy national day to all UAE र होइन जति नै छन्, अहिलेको लागि यति नै।